छिमेक किन अस्थिर हुन सक्छ भन्ने केही कारण र केही तर्कहरू राख्दै जानेछु। यो तर्क मेरो विचारहरू हो। यसमा यहाँहरू सहमत हुन सक्नु पनि हुन्छ, यसमा विमति राख्नु पनि पाउनुहुन्छ। यो हजुरको विचार। यसैलाई लिएर यो हप्ता म तिनवटा एपिसोड बनाऊँ भन्ने सोचमा छु। अहिलेको जुन अवस्था छ, त्यसमा चाहिँ हामी अलि गम्भीरै हुनुपर्ने हो कि जस्तो लागिरहेको छ मलाई। अब यो मलाई मात्रै लागेको पनि हुनसक्छ, नहुन पनि सक्छ, थाहा छैन। आजको यो चाहिँ मेरो सिरिजको पहिलो भाग हो। आज चाहिँ यो अस्थिर हुन सक्ने अवस्था, यो अस्थिर किन हुन सक्छ भन्ने यो मेरो तर्कहरू यहाँहरूलाई राख्छु र दोस्रो भागमा यो अस्थिरता कसरी होला र तेस्रो भागमा चाहिँ यो खालको एक्सनहरू किन लिनु परेको हो, यो के तर्कहरू यसमा राख्दै जानेछु। आजको लागि चाहिँ सुरु गर्नुपर्दा सबैभन्दा पहिले यहाँहरूलाई यो पाँचवटा जस्तो क्लिप देखाउन चाहन्छु। अब यो क्लिपमा हेर्नुभयो भने एउटा युएसको कङ्ग्रेसम्यान रो खान भन्नेले भनेको एउटा कुरा यसमा लेखिएको छ, "Proposed India become sixth nation in the NATO plus arrangement to strengthen bilateral and global security" भनेर भनेको छ। यसमा हेर्नुभयो भने माथिपट्टि एउटा डेट छ, जुलाई 29, 2022 भनेपछि यो रसियाको स्पेसल मिलिटरी अपरेसन पश्चातको परिस्थिति हो यो। अब यसमा अर्को याद गर्नुपर्ने चिज भने सिक्स नेसन भनेपछि यहाँ पाँचवटा अरू देश पहिला नै यो अग्रिमेन्टभित्र बसिसकेका छन् भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। अब फेरि अर्को एउटा क्लिप हेरौँ। यो कहिलेको छ भने जुन 1, 2023मा भनेपछि लगभग मिलिटरी अपरेसन सुरु भएको एक वर्ष केही महिनापछिको यो न्युजको क्लिप हो। यसमा चाहिँ के देखिन्छ भने बाइडेन र मोदीको भेट हुन लागेको थियो वासिङटनमा। त्यति बेला चाहिँ नेटो प्लसमा इन्डियालाई लिएर आउने कुरा अगाडि आइरहेको थियो। अब अर्को हेर्नुभयो भने इन्डियातिर के भइरहेको थियो भने इन्डिया should refuse भनेपछि लगभग यो डेट हेर्नुभयो भने लगभग त्यही त्यही टाइममा छ यो। "India should refuse America's NATO plus bet" भनेर भनिरहेको छ यो हिन्दूले। भनेपछि यो लगभग त्यति बेलाको परिस्थिति के थियो भने इन्डियालाई चाहिँ यो नेटो प्लसको अग्रिमेन्टमा लिएर जाने भन्ने खालको जस्तो अवस्था बनिरहेको थियो। अब यो चौथो क्लिप हेर्नुभयो भने यो 2023कै मे महिनामा भयो भने त्यो हुनुभन्दा अगाडि युएसले प्लान गरिरहेछ भन्ने कुरा पनि यसमा लेखिएको छ। पाँचौँ क्लिपमा हेर्नुभयो भने अहिले यो लेटेस्ट हो, यो मे 27, 2026को कुरा। जुन चाहिँ नेटो छ, उनीहरूले चाहिँ इन्डो पेसिफिकको पार्टनरलाई उनीहरूको जुन चाहिँ टर्कीमा हुन लागिरहेको जुन चाहिँ अब नेटोको कन्फरेन्स छ, त्यसमा जापानको पिएम र जहाँसम्म लाग्छ साउथ कोरियाकोलाई पनि बोलाउँछ कि जस्तो छ। यो सबै चिज हेरिराख्दाखेरि चाहिँ के छ भने पहिलाको जुन चाहिँ नेटोको स्ट्रक्चर थियो, त्यो स्ट्रक्चर बिस्तारै एक्सप्यान्ड गरेर लगिरहेको जस्तो देखिन्छ। यो नेटो प्लस भनेर ठ्याक्कै एउटा कुनै डकुमेन्ट र डकुमेन्टेड रूपमा बनेको छैन कि यसलाई चाहिँ उनीहरूले यो इन्डिभिजुअल टेलर्ड पार्टनरसिप प्रोग्राम भनेर भनेको छ। त्यसमा चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, इजरायल र साउथ कोरिया छ। उनीहरूको इन्डिभिजुअल निडको अनुसार चाहिँ उनीहरूले यो अग्रिमेन्टहरू गरिरहेको छ। अब यो नेटो प्लसको जुन धारणा छ, त्यो बुझ्न अगाडि हामीले पहिला यो नेटोले चाहिँ के गरेको थियो र नेटो कसरी एक्सप्यान्ड भएको थियो भनेर हामीले एउटा टाइमलाइनमा हेऱ्यौँ भने त्यसले एउटा चिजलाई प्राथमिकतामा राखेर अगाडि सरेको जस्तो देखिन्छ। मैले आफैले बनाएको एउटा क्लिप यहाँहरूलाई राख्न चाहन्छु। यहाँहरूलाई पहिला म यो नेटोको सुरुवाती क्रमहरू देखाउँछु। त्यहाँबाट बिस्तारै एक्सपान्सन कसरी हुँदै गयो, त्यसमा अलिअलि म एक्सप्लेन गर्दै जान्छु। यो 1949मा सुरु हुँदाखेरि नेटोको यो अवस्था हो। अब यो अवस्थाबाट उनीहरू अहिले कुन अवस्थामा कसरी इभल्भ हुँदै गए भनेर हेरौँ।
The alliance would not remain 12 for long. February 18th, 1952. Amid Cold War tensions, NATO expands southward. Turkey and Greece join the alliance.
यहाँ हेर्नुभयो भने टर्की र ग्रिस भन्ने साथ के भयो भने यो ब्ल्याक सी भयो। ब्ल्याक सी भनेको रसियाको वार्म वाटर। यो वार्म वाटरबाट जुन ट्रेड हुनेछ, त्यो ट्रेड हुने ठाउँको मुखैमा उनीहरूले अक्युपाई गर्यो। नेटो भनेको के थियो? सोभियत युनियनको इन्फ्लुएन्सलाई टक्कर दिनलाई अथवा त्यसलाई कन्टेन गर्नलाई बनाइएको एउटा फोर्स थियो र त्यसबाट तल आएर ग्रिस भनेपछि यो मेडिटेरियनको जुन चाहिँ मेडिटेरियन सी छ, त्यहाँ पनि आफ्नो पकड जमायो।
Eastern Mediterranean becomes part of NATO's defensive arc. May 9, 1955. West Germany enters NATO.
West Germany भन्ने साथ यो त सेकेन्ड वर्ल्ड वार पछि त बर्लिन यसरी डिभाइड, बर्लिनबाट यसरी डिभाइड भएको थियो इस्ट र वेस्ट गरेर। अब वेस्ट जर्मनीलाई चाहिँ उनीहरूले नेटोमा सामेल गरे। अब यसको रियाक्सनमा चाहिँ रसियाले वार्सा प्याक्ट बनाउँछ।
Enemy now integrated into Western defense. In response, the Soviet Union forms the Warsaw Pact days later.
र यसरी हेर्नुभयो भने यताबाट जसरी उसले यो लाइन खिच्दै लिएर आएको छ, यताबाट पनि वार्सा प्याक्ट बनाएर त्यति बेला सोभियत युनियनले एउटा लाइन बनाएर लिएर आयो उसको defensive.
Is now formally divided into two military blocs. For nearly 3 decades, NATO holds its line. Then comes May 30th, 1982. Spain joins NATO.
र स्पेनले नेटो जोइन गर्नुभन्दा एक वर्ष अगाडि त्यहाँ एउटा रेभोल्युसन भएको छ। त्यसबाट आएको चेन्जले गर्दा चाहिँ त्यहाँनिर नेटोमा जानलाई अलिकति सहज भएको छ।
Unifying Western Europe under one security umbrella. And then the Cold War ends. Berlin Wall falls in 1989.
जब यो बर्लिन वालको अन्त्य भयो, त्यति बेलाको एउटा कुरा एकदमै गरिन्छ, त्यो के भने गोर्बाचेभसँग वेस्टको एउटा अग्रिमेन्ट भएको थियो। अब रिटन अग्रिमेन्ट त्यस्तो भनेर होइन कि एउटा जेन्टलमेन्स अग्रिमेन्टमा चाहिँ के थियो भने यो बर्लिन वाल ढलिसकेपछि नेटो कहिले पनि पूर्वतिर एक इन्च पनि सर्दैन भन्ने खालको एउटा अग्रिमेन्ट भएको थियो।
The Soviet Union collapses in 1991. The question emerges, what happens to NATO now? March 12, 1999.
1999सम्म आइपुग्दा लगभग यता पुटिन सत्तामा पुग्न पुग्न लागेको बेलातिर भयो यो। त्यति बेला के गर्यो भने नेटो पूर्वतिर नजाने भन्ने जुन चाहिँ अग्रिमेन्ट भएको थियो, त्यो अग्रिमेन्टलाई तोड्दै उसले पोल्यान्ड लगायत
Alliance moves east for the first time. Poland, Hungary, and the Czech Republic join NATO.
यसरी पोल्यान्ड, हङ्गेरी र चेक रिपब्लिक उनीहरू यो देशहरूमा एक्सप्यान्ड हुन्छ।
Former Warsaw Pact states are now inside the Western Alliance. March 29, 2004, the largest expansion in NATO's history. Seven countries join at once: Estonia, Latvia, Lithuania, Slovakia, Slovenia, Romania, and Bulgaria. NATO
यसरी हेर्दै जानुभयो भने पुरानो सोभियत युनियनको बोर्डर र यता माथि लात्भिया र लिथुएनिया, यिनीहरू एस्टोनियाहरू हेऱ्यो भने त ऊ त अहिलेको जुन रसिया छ, त्यसको बोर्डरसम्म त ऊ पुगिसक्यो।
Borders Russia directly through the Baltic states. April 2008, during Bucharest summit, NATO announced that Ukraine and Georgia, both former Soviet republics, could join NATO one day. August 2008, Russia moves into Georgia following clashes over the separatist region of South Ossetia. April 1st, 2009. Albania and Croatia become members. June 5th, 20
अब बिस्तारै हेर्दै जानुभयो भने जुन चाहिँ पहिलाको युगोस्लाभिया छ, त्यो युगोस्लाभियालाई चाहिँ टुक्रा टुक्रा बनाएर उनीहरूले ती देशहरूलाई चाहिँ बिस्तारै नेटोमा समावेश गरे। अब नेटोमा पहिला उनीहरू थिएनन्। उनीहरू सुरुमा त जब यो कोल्ड वारको बेलामा थियो, उनीहरू त नन एलाइन मुभमेन्टमा थियो। त्यो देशलाई चाहिँ पछि टुक्राएर उनीहरूले बिस्तारै नेटोमा लिएर गए।
17. Montenegro joins. March 27, 2020, North Macedonia becomes NATO's 30th member. Then history accelerates. February 2022, Russia launches special military operation in Ukraine.
अब यो जुन तरिकाले एक्सप्यान्ड हुँदै गएको देखिन्छ, यो एक्सप्यान्ड हुँदै गएको हेर्दाखेरि अब पुटिन 2022मा आइसकेपछि यसरी रियाक्ट गर्नलाई कतिको जायज हो होइन, यहाँहरूले आफै विचार गर्नुहोला।
Security landscape shifts overnight. April 4th, 2023. Finland joins NATO, exactly 74 years after the alliance founded.
अब हेर्नुभयो भने बिस्तारै यता माथि फिनल्यान्डतिर, फिनल्यान्डसँग त फेरि रसियाको ठुलो बोर्डर छ। उनीहरू पहिलादेखि यो नेटोमा नगइकन बसेको थिए। अब यो देशलाई नेटोमा लिएर जान चाहिँ साना मरिन भन्ने एउटा यङ जवान लिडर लिएर आए, अनि उसले नेटोमा लिएर गए।
Overnight, April 4th, 2023. Finland joins NATO, exactly 74 years after the alliance was founded. NATO's border with Russia doubles overnight. March 7th, 2024.
Sweden officially becomes NATO's 32nd member.
अब स्विडेन भन्ने साथ त्यो के भयो भने बाल्टिक नेसनमा यहाँले हेर्नुभयो भने अब यो सेन्ट पिटर्सबर्गतिरदेखिको यो जुन चाहिँ यो ट्रेड रुट छ, त्यसमा पनि उसको यो जसरी यो तल टर्कीमा भएको थियो, त्यसरी नै उसले माथिपट्टि पनि यो सबै ठाउँमा बाल्टिक रिजनमा नेटोको प्रेजेन्स भइसक्यो। अब यो यसमा कमन चिज चाहिँ के नि, मैले यसमा चाहिँ के भन्न खोजिरहेको भने नेटो चाहिँ जहिले पनि उसको आफ्नो प्रतिद्वन्द्वीको बोर्डर नजिक नजिक पुग्न खोजेको जस्तो देखिन्छ उनीहरूको यो एक्सन। अब यदि नेटो प्लस बन्ने हो भने यही खालको गतिविधि नै अगाडि जान सक्छ भन्ने मेरो विचार हो। कहिलेकाहीँ चाहिँ यो कुरा बुझ्नको लागि अर्को पक्षले के चाहन्छ भन्ने कुरा बुझ्यो भने उसले त्यो चाहेको कुरालाई कसरी हासिल गर्छ भनेर बुझ्न पनि अलि सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब यदि इन्डियालाई नेटोमा ल्याउन खोजेको हो र अहिले इन्डिया गइरहेको छैन भने इन्डियालाई नेटोमा लिएर जाने कसरी, नेटो प्लसमा लिएर जाने कसरी भन्ने कुरा हुन्छ। अब अहिलेको अवस्थामा हेर्ने हो भने यो यदि जुन चाहिँ पहिलाको नेटो छ, त्यो नेटोबाट जसरी फ्रान्स बाहिर निस्के त्यसरी निस्केरै बसेको भए अहिले जस्तो खालको नेटो हुन्थ्यो त्यो खालको नेटो हुँदैन थियो। पावर त फ्रान्सको जति उनीहरूले अहिले प्राप्त गरिरहेको छ त्यो त निस्किने भयो। अथवा भनौँ आजको दिनमा जर्मनी नेटोमा थिएन भने त्यो नेटो अहिलेको जस्तो नेटो त हुँदैन थियो। त्यही भएर पनि जस्तो लाग्छ मलाई, यदि यो अवस्थामा एसियामा नेटो प्लस बन्ने हो भने इन्डिया एउटा चाहिँ एकदमै क्रिटिकल देश बन्नेछ। अब त्यो देशलाई जसरी भए पनि लिएर आउनु पर्ने छ भने उसले कसरी लिएर आउँछ, उसले कसरी लिएर आउँछ त भन्ने कुरामा मात्रै त फरक हुने भयो। उसले चाहेको चिज कसरी प्राप्त गर्छ भन्ने कुरामा हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यदि सबैभन्दा ठुलो गोलै नेटो प्लस बनाउनु हो र त्यसमा इन्डियालाई लिएर आउनु हो भने, यदि त्यो गोलै त्यति ठुलो छ भने इन्डियालाई उसले जसरी भए पनि आफ्नो यो नेटो प्लसको एजेन्डामा लिएर आउनु पर्ने हुन्छ। अब केही समय अगाडि हेर्नुभयो भने इन्डोनेसियामा जुन नयाँ प्रेसिडेन्ट आए, उसको शपथ ग्रहण भइसकेको थिएन, त्यति बेला नै ऊ मस्को पुगेर पुटिनलाई भेटेका थिए। त्यसपछि हेर्ने हो भने लगभग अगस्त सेप्टेम्बर 2025 को त्यो टाइममै आन्दोलनहरू भएको थियो। त्यो अलि थामथाम थुमथुम बनाएर लग्यो। तर अहिले केही हप्ता अगाडि हेर्नुभयो भने उनीहरूले युएससँग एउटा डिफेन्स ट्रिटी गरेको छ। यो डिफेन्स ट्रिटी पनि कस्तो छ भने मैले यो एउटा स्क्रिनसट राखिदिएको छु। यसमा एउटा कुरा नै के हो भने हुन त उनीहरूको पहिलादेखि यो 49 देखि नै उनीहरूको केही न केही रूपमा उनीहरूको एउटा एउटा अन्डरस्ट्यान्डिङहरू थियो। जस्तै इन्डोनेसिया र इन्डियाको बिच पनि अन्डरस्ट्यान्डिङ बनाइदियो यो डिफेन्सको कुरामा। अहिले आएर गर्नुको अर्को कारण के हो भने त्यहाँ जे चिज छ त्यो चिज पुरानोमा नभएको हुनसक्छ। अब यसमा के देखिन्छ भने यो 3 नम्बरमा हेर्नुभयो भने एक्सर्साइज एन्ड अपरेसनल कोअपरेसन भन्छ। त्यहाँ अब अपरेसन केही हुन लागेको छ भने पनि उनीहरूले मिलेर गर्ने, साझेदारीमा गर्ने, कोअपरेट गर्ने एकअर्कालाई भनेर कुरा गरेको छ। अब यो हामीले बुझ्न पनि किन पर्छ भने यो मालाका स्ट्रेट नजिकैको ठाउँ पनि हो यो। यसै गरी military modernization and capacity building भन्ने यो धेरै चिज चाहिँ यो कुनै एउटा युद्धको लागि तयारी भइरहेको हो कि जस्तो पनि देखिन्छ। अब त्यहाँ के खालको प्रेसर बनेको छ त्यो छुट्टै कुरा भयो, त्यसले गर्दा यो नतिजा आएको हुनसक्छ। किनभने इन्डोनेसिया एउटा ब्रिक्स देश पनि हो। अब उसलाई अहिले आएर युएससँग एउटा डिफेन्स ट्रिटी गर्नुपर्ने एउटा अवस्था सिर्जना भए पनि हुनसक्छ। अब नेटोको अलिकति इन्ट्रेस्टिङ चाहिँ कहाँनिर हुन आउँछ भने म यो अर्को दुईवटा क्लिप यहाँहरूलाई सेयर गर्न चाहन्छु। अब एउटा क्लिप चाहिँ कहिलेको छ भने यो पिट हेगसेथले गएर गरेको जुन सम्झौता छ त्यो लगभग 13 तारिकको छ। 13 तारिक उनीहरूले त्यहाँ सही गरे र त्यो बेलामा प्रेसिडेन्ट प्रबोवो मस्कोमा थिए र उनीहरूको यो रिलिजले चाहिँ के देखाउँछ भने क्याबिनेट सेक्रेटरीले भनेको छ, meeting between two leaders lasted 5 hours, beginning with 2 hours bilateral session followed by 3 hour one on one discussion भनेर भनेको छ। हेर्नुहोस् है, यता युएससँग डिफेन्स ट्रिटी सही गरिसकेपछिको अवस्था हो या लगभग त्यही अवस्थामा हो। अब यो कुरा अलिकति संयोग हो कि के हो, यो यसलाई कसरी बुझ्ने भन्ने कुरा हो। मलाई जहाँसम्म लाग्छ अब ऊ यति प्रेसरमा छ कि उसलाई थाहा छ यो कसको लागि गराउन लागेको? अब एक नम्बर त चेन्ज भएर यता नेबरहुडमा आइसक्यो उसको। अब उसले यो कुरा आफ्नो नेबरलाई, आफ्नो छिमेकीलाई कसरी र कसको माध्यमबाट भन्ने भनेपछि पुटिन सबैभन्दा सजिलो माध्यम बन्न सक्छ। उसले गएर आफ्नो यो बाध्यता छ, मैले यता सही गर्नुपर्ने छ, अब यो यस्तो हो भनेर यो कुरा भएको हुनसक्छ, कुरा गर्छन् होला जस्तो पनि लाग्छ मलाई। र पछि जब अस्ति पुटिन आफै यो चाइना पुगे, चाइना पुग्दाखेरि उसले यो चिजहरू भनेको हुनसक्छ कि यो हो इन्डोनेसियाको अफर, अब यस्तो छ अवस्था भनेर उनीहरूको बिच यो बारे कुरा भएको हो भने लगभग इन्डोनेसियाले अलि सजगता अपनाएर यो जुन चाहिँ नयाँ कोल्ड वार छ, त्यो कोल्ड वारलाई मनुभर गर्न खोजिरहेको हुन पनि सक्छ। तर यो त नेटो प्लसको पनि कुरा छ यसमा। नेटो प्लसको जुन चाहिँ मैले अघि कुरा गरेँ, त्यसमा नेटो प्लस भन्दाखेरि पनि मैले उनीहरूको यो इन्डिभिजुअल टेलर्ड पार्टनरसिप प्रोग्राम छ, त्यो प्रोग्राम अन्तर्गत त्यो भए पनि हुनसक्छ। र यही खालको जुन चाहिँ ट्रिटी छ, त्यो इन्डियालाई गराउनु पनि खोजिरहेको हुनसक्छ। यो चिजलाई हेर्दाखेरि इन्डियाको अहिलेको इस्टाब्लिसमेन्टले मानेन भने अब यो जुन चाहिँ उसको नेटो प्लसको गोल छ, पहिला नेटोले के गरे, उसको त्यति बेलाको प्रतिद्वन्द्वी जो छ उसलाई कन्टेन गर्न खोज्यो। अब अहिलेको नेटो प्लस जे छ त्यो प्रतिद्वन्द्वी त नयाँ सृजना भइदियो, अर्को एक प्लस वान हुन गइदियो। भनेपछि त्यसलाई कन्टेन गर्नको लागि नै यो नेटो प्लसको संरचना बन्दै गएको हुनसक्छ। यदि यो त्यसरी बन्दै गएको हो भने इन्डियाले जबसम्म यो ट्रिटी सही गर्दैन अथवा यो खालको कन्ट्र्याक्ट सही गर्दैन, तबसम्म स्थिति अस्थिर एउटा चरणसम्म पुऱ्याएर लान खोज्छ र त्यो पछि आउने अर्को अस्थिरता त छँदैछ। उसलाई नेटो प्लसमा ल्याइसकेपछि त्यसपछि के गर्छ भन्ने अर्कै कुरा भयो, के हुन्छ। तर लिएर आउन अगाडिको अस्थिरता र ल्याउनु खोज्नुको लागि चाहिँ यो अस्थिरता भइरहेको हो जस्तो लाग्छ मलाई। अब यहाँलाई यो तर्क अब कतिको जायज लाग्यो मलाई थाहा भएन। अब अर्को चरणमा चाहिँ म उनीहरूले के तरिकाले गर्न सक्छन्, पहिला के के भएको थियो, जस्तै अब नेटोमा जोइन गर्न अगाडि देशहरूमा के के भएको थियो र के के हुन सक्छ र उसले आफ्नो पहिलाको प्रतिद्वन्द्वीलाई कसरी उसले एक्सटेन्ड गर्दै गए भनेर म यो एउटा उनीहरूले पब्लिस गरेको एउटा किताब छ, एक्सटेन्डिङ रसिया भन्ने, यसबाट केही चिजहरू साइट गरेर यहाँ समक्ष राख्नेछु र त्यसबाट मेरो अर्को तर्कहरू दिनेछु। एक्सटेन्डिङ रसिया भन्ने त्यसलाई हेर्दै उनीहरूले के के गरेको थियो बारे अलिकति चर्चा गरौँ भन्ने लाग्यो। यो किन जरुरी छ भने उनीहरूले यो जुन तरिकाले कार्यक्रमहरू गरे, त्यही किसिमको व्यवहार उनीहरूले अर्को प्रतिद्वन्द्वी चीनसँग पनि यही खालको रणनीति अपनाउँछ भन्ने लाग्छ मलाई, जुन एउटा अनुमान हो मेरो, यो मेरो आफ्नो विचार, अब म रङ पनि हुन सक्छु। तर एउटासँग जस्तो व्यवहार गर्यो, जुन किसिमको रणनीति उनीहरूले अपनायो, यदि त्यो सक्सेसफुल हुँदै गयो भने त्यही किसिमको रणनीति उसले अर्को प्रतिद्वन्द्वी चीनसँग चलाउनु स्वाभाविक जस्तो लाग्छ मलाई। सबैभन्दा पहिला यो जुन किताब छ एक्सटेन्डिङ रसिया भन्ने, यो लगभग 9वटा भागमा डिभाइड गरेको छन् उनीहरूले। यसको सुरुमै उनीहरूले रसिया कसरी एङ्सियस र भनरेबल उनीहरू केमा छ भन्ने कुराहरू गरेर बिस्तारै इकोनोमिकली उनीहरूले कसरी रसियालाई स्ट्रेसमा लिएर आउने र विशेष गरी यसमा चर्चा चाहिँ म यो जियोपोलिटिकल मेजर्स भन्नेमा गर्छु। उनीहरूले राजनीतिक चालहरू कसरी चाल्थे र यसमा हामीहरूलाई बुझ्ने के पनि जरुरी छ भने हामी जस्तो राष्ट्र, त्यो राष्ट्र चाहिँ कसरी यो दुईटा विशाल देशहरूको लडाइँमा हामीहरू पर्न सक्छौँ भन्ने कुरा बुझ्यौँ भने यसले धेरै चिज अहिले भइरहेको चिजलाई अलिक छर्लङ्ग पार्छ होला। यो इकोनोमिक मेजर्समा हेर्नुभयो भने यहाँहरूले यो सुरुमा नै यो पेज नम्बर 3 मा उनीहरूले मेथोडोलोजी भनेर एउटा त्यो सेक्सन भनौँ यो रिसर्चको कसरी मेथोडोलोजीमा कुरा गरेका छन् भने यो ऱ्यान्ड कर्पोरेसनको रिपोर्ट हो, जसमा चाहिँ out of the box thinking भनेर भनेको छ। भनेपछि अलिकति नयाँ किसिमको सोच लिएर आएर गर्नुपर्ने अवस्था आएको जस्तो देखिन्छ। जस्तै भनौँ 1972 मा यो जसले भनेको हो, यो एन्ड्रयू डब्लु मार्सल भन्ने, ऊ पछि गएर पेन्टागनको डाइरेक्टर पनि भयो।
Internal Think Tank Office of Net Assessment भनेर गरेको छ। त्यस अन्तर्गत भनेको छन् कि उसले सोभियतहरूले चाहिँ यो जुन चाहिँ युएससँगको कम्पिटिसनको ग्याप छ, त्यो ग्यापमा चाहिँ सोभियतहरू उनीहरूसँग कम्पिटिसनमा आइसकेको अवस्थामा छ। जस्तै यो अवस्था भनेको लगभग अहिलेको अवस्था हुन पनि सक्छ, किनभने चाइना पनि अहिले उनीहरूको कम्पिटिसनमा आइरहेको अवस्था हो। भनेपछि त्यति बेला पनि उनीहरूलाई त्यही अवस्था आइपुगेको थियो र आज पनि त्यही अवस्था आइपुगेकोले यो किसिमले रियाक्ट गर्न सक्छ कि भन्ने लाग्छ मलाई। जस्तै यसमा के पनि भनेको छ भने in all dimensions to trying to control, trying to control भनेर भनेपछि त्यो अधीनमा लिनु, त्यसलाई कन्ट्रोल गर्न खोजेको भन्ने बुझिन्छ। उसले कन्ट्रोल कसरी हासिल गर्छ भन्ने पनि कुरा हुन्छ जस्तो लाग्छ मलाई। जस्तै भनिन्छ नि, कुनै एउटा रिमोट कन्ट्रोलको गाडीको एउटा रिमोट हातमा भए जस्तै भयो, त्यो रिमोट कन्ट्रोल भने जस्तै। जस्तै यहाँले टिभीमा हेर्नुहुन्छ भने टिभीमा पनि रिमोट कन्ट्रोल हुन्छ, हेर्ने एउटा भयो, कन्ट्रोल अर्कोले गरिरहेको हुन्छ भन्ने जस्तो भयो। त्यो कन्ट्रोल भन्ने शब्द नै यो कसरी हासिल गर्छ भन्ने कुरा भयो, किनभने यताबाट जे बटन थिच्यो उता त्यही चल्ने खालको न हो कन्ट्रोल भनेको जस्तो लाग्छ मलाई। अब यो कुराहरू हेर्दाखेरि पछि यसमा नै यो 4 नम्बरको पेजमा गयो भने अब यसमा कस्तो लेखेको छ भने यो कोल्ड वार पछि एनालिस्टले यो कन्सेप्ट धेरैवटा तरिकाले नयाँ एडभर्सरिज भनेर उनीहरूले नयाँ प्रतिद्वन्द्वी from insurgents in Iraq to rising China भनेपछि यसले के देखाइरहेछ भने यो किसिमको तरिका चाइनामा अप्लाई गर्न त्यति बेला सुरु गरिसकेको थियो। उसले त्यति बेला नै चाइनालाई प्रतिद्वन्द्वी देखिसकेको थियो र त्यति बेला नै यो अलिअलि अप्लाई गर्न सुरु भइसकेको थियो भन्ने यो कुरा बुझिन्छ। भनेपछि त्यति बेला अप्लाई गर्न सुरु गरिसकेर अहिलेको अवस्था जुन छ, पहिला सोभियत युनियनसँगको यो नजिक हुँदै गएको अवस्था, त्यो अवस्था उसले पहिल्यै देखिसकेको थियो र अहिले त्यही त्यही अवस्थामा पुग्यो र उसले अब यही किसिमको एक्सनहरू चाहिँ अगाडि लिएर जान्छ जस्तो लाग्छ मलाई। अब यसको अन्तर्गत अब मेन फोकस चाहिँ यो जियोपोलिटिकल च्याप्टरमा जाउँ। यो जियोपोलिटिकल च्याप्टरमा हेर्नुभयो भने के देखिन्छ भने यसमा सबैभन्दा पहिला उसले युक्रेनलाई देखाएको छ। तर सुरुमा हेर्ने हो भने के देखिन्छ भने यो गर्न चाहिँ रसियाको लागि गरिरहेको छ, तर उसले रसियालाई कुनै इफेक्ट लिएर आउन उसको नजिकैको देश अथवा उसको इन्फ्लुएन्स भएको देश, चाहे उसको बोर्डरभन्दा पर होस्, त्यहाँभित्र इन्टरफेयर गरिरहेको छ। जस्तै मानिलिउँ युक्रेन के भयो, रसियाको बोर्डर भयो, जर्जिया, माल्डोभामा चाहिँ उनीहरूले डिफ्रेन्ट तरिकाले इन्टरफेयर गरिरहेको छ र यसमा बेलारुसमा पनि गरिरहेको छ। त्यहाँ सिरियामा पनि उनीहरूले कुनै किसिमको रसियन इन्फ्लुएन्सलाई निकाल्नलाई उसले खोजिरहेको छ। यो अवस्था हेर्ने हो भने यदि उसको प्रतिद्वन्द्वी आज चिन हो भने उसको पनि त त्यो बोर्डरको जुन एरियाहरू छ, यही किसिमको व्यवहार गर्ने भयो, किनभने थ्रेट एउटै हो, त्यस्तै किसिमको देखिरहेको छ। उसले पहिलादेखि नै उनीहरूले यसलाई थ्रेट ठानिरहेको छ भने जसरी रसियाको बोर्डर नजिक नजिक पुगेर उसले यो आफ्नो पहुँच बढाइरहेको छ, अब यता चाइना रसियालाई जस्तै कन्टेन गर्ने हो भने चाइनाको नजिकको देशहरू अथवा उसको इन्फ्लुएन्स भएको देशहरूमा चाहिँ उसले त्यही किसिमको व्यवहार गर्दै जाने जस्तो देखिन्छ। यो कसरी गर्ने भन्ने उनीहरूले कुरा पनि गरेका छन्। यसमा युक्रेनमा चाहिँ सोझै के भनेको छ भने त्यति बेला नै प्रोभाइड लिथल एड भनेर भनेको छ। अब जुन चाहिँ यो 2020मा लेखिएको यो रिपोर्ट भनेपछि यो 2014को जुन चाहिँ क्राइमिया लिइसकेको अवस्था थियो, क्राइमियाको इन्सिडेन्ट भइसकेपछि लेखिएको किताब पनि भयो यो। र लगभग त्यति बेलादेखि नै उनीहरूले चाहिँ लिथल एड टु युक्रेन भनेर उनीहरूले युक्रेनलाई आर्म गरेर गर्ने भन्ने कुरा थियो, जुन चाहिँ पछि यो 2022मा यो वारमा देखियो। अब यसलाई हेर्ने हो भने यदि युएसको आफ्नो मोनरो डक्ट्रिन अनुसार उसको ब्याकयार्ड भनेर भन्छ, जुन चाहिँ साउथतिर पर्न आउँछ र जुनमा अहिले बोलिभियामा पनि त्यही किसिमको त्यो रायटहरू भइरहेको छ र केही समय अगाडि भेनेजुएलामा देख्नु, भेनेजुएला, बोलिभिया यिनीहरूमा जसरी उसले आफ्नो पकड रिगेन गर्न खोजिरहेको छ र उनीहरूको मोनरो डक्ट्रिन अनुसार पर्छ भने त्यसरी रसियाले पनि रियाक्ट गर्न सक्छ र त्यसरी भोलि चाइनाले पनि रियाक्ट गर्न सक्छ। उसको जुन ब्याकयार्ड भनेर उसले सेक्योर गर्न खोज्छ, के देखियो भने एउटा लेभलसम्म रसियाले हेरेर बस्यो, तर एउटा टाइमभन्दा बढी गइसकेपछि जब त्यो थ्रेट एक्चुअल होला जस्तो देख्यो, त्यो देखिसकेपछि उसले रियाक्ट गर्यो भनेपछि यो हुने साथै एकैचोटि रियाक्सन भन्दा एउटा समयसम्म बसेको थियो। अब यो चाइना चाहिँ यो बेलामा कहिलेसम्म कुरेर बस्छ भन्ने कुरा एउटा भयो। तर यो जहिले पनि यो डुरानको अलेक्जेन्डर मर्करिसले भन्छ, हामी चाहिँ एस्कलेसनको एस्केलेटरमा छौँ। यो जुन चाहिँ परिस्थितिलाई एस्कलेट गरेर लिएर जाने हुन्छ, त्यसको पनि एस्केलेटरमा भने लिफ्ट जस्तोमा हामीहरू माथि गइरहेको छौँ भन्ने थियो। लगभग त्यही चिज यतापट्टि पनि देखिन आउँछ। अब यो जसरी उसले युक्रेनमा लिथल एड दिए, लिथल एड भनिसकेपछि अहिले जुन चाहिँ सिङ्गापुरमा भएको कार्यक्रम छ, त्यो कार्यक्रममा पनि इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया यिनीहरू सबैलाई चाहिँ पिट हेक्सेथले आफूलाई चाहिँ आर्म गर्नु भन्ने कुराले कुरा गरिरहेछ। त्यो अवस्थालाई हेर्ने भए उता जसरी युक्रेनको लिथल एड दिएको छ, यो अहिले जे चिज भएको त्यो दुइटा लगभग एउटै नेचरको नै हो नि त खास। त्यो लिथल एडलाई चाहिँ कसरी बुझ्ने? अहिलेको जुन चाहिँ भएको छ कार्यक्रममा पिट हेक्सेथले त भनेको छ यसरी यो थाइल्यान्डसँग पनि कुरा भएको छ, यो मलेसियासँग पनि कुरा भएको छ, इन्डोनेसियासँग पनि कुरा भएको छ। यो विषय पनि फेरि इन्डाइरेक्टली यो लिथल एड नजिकको देशहरूलाई दिइरहेको त होइन यो भन्ने लाग्छ मलाई। त्यसरी फेरि यता यो बेलारुसको अवस्थामा हेर्ने हो भने बेलारुसमा चाहिँ फेरि अर्कै तरिकाले उसले आफ्नो स्ट्राटेजी, उसले रणनीति चलाएको छ भने अब यसमा आउँदा के देखिन्छ भने promote regime change in Belarus भनेर भनेर यो प्रमोट रेजिम भन्ने साथ उसले प्रमोट भन्ने शब्द नै कस्तो भयो भने उसले प्रमोसन गर्ने भयो रेजिम चेन्जलाई। उसले सोचेको अवस्था छैन त्यहाँ भनेपछि promote regime change in Belarus भन्ने साथै यो निकै गहिरो तरिकाले बुझ्नुपर्ने हुन्छ। भनेपछि उसले कुनै एउटा रेजिम त्यहाँ उसलाई लाभदायक भएन भने उसले त्यो ठाउँको नेतृत्वलाई हटाउन अथवा हटाउने कार्य उसले गरेर लिएर जान्छ भन्न मिल्छ होला यो प्रमोट रेजिम चेन्ज भन्नलाई। प्रमोसन चाहिँ कसरी भइरहेको देखिन्छ भने उनीहरूले स्वेतलाना चिखोस्काया भन्ने एकजना लेडी हुनुहुन्छ। अब उहाँको कनेक्सन हेऱ्यो भने फेरि उहाँहरूको जुन चाहिँ रिफर्मड थ्री लेटर एजेन्सी छ, जसले यो प्रजातन्त्रको वकालत गर्छ, उनीहरूसँग राम्रो लिङ्क देखिन्छ। यहाँले खोज्नुभयो भने उहाँ गएको केही वर्ष अगाडि एउटा अवार्ड पनि पाउनु भएको थियो त्यो ठाउँमा र त्यो ठाउँमा उसलाई चाहिँ यता बेलारुसमा ल्याएर राख्न खोजिरहेको छ। भनेपछि के भयो भने यो रसियाको अहिलेको बोर्डरमा उसले जसरी जेलेन्स्की लिएर आयो, त्यसरी नै बेलारुसमा पनि उसले आफ्नो मान्छे लिएर आउने एउटा प्रयास गर्दैछ। अब यो किन पनि उसले बढी गर्न सक्छ भने जसरी युक्रेनको मोडर्नाइजेसन भयो, त्यसरी यतापट्टि रसियाको पनि मिलिटरी मोडर्नाइजेसन छ। भोलि गएर त्यो सत्तामा त्यो आफूले चाहेको मान्छे भयो भने उसले युक्रेन र बेलारुस दुवै ठाउँबाट उनीहरूले यो अट्याक सुचारू गर्न सक्छ। यो म्यापमै हेर्नुभयो भने जस्तै युक्रेनको ठ्याक्कै माथिपट्टि बेलारुस भयो। अब जसरी अहिले युक्रेनले एउटा फ्रन्ट खोलेको छ माथि, यसरी उसले बेलारुसलाई खोल्ने साथ त त्योभन्दा माथि त सबै उसको यो नेटोको देशहरू त पुगिसक्यो। भनेपछि यो एउटा ठाउँमा फेरि चेन्ज आइदियो भने यसले फेरि रसियाको डाइनामिक्स यो टोटली चेन्ज गर्न सक्छ, किनभने उसको फ्रन्ट लाइन एकैचोटि ठुलो हुन्छ। यो भएको हुनाले चाहिँ बेलारुसमा रेजिम चेन्ज गर्न चाहिँ उसले कोसिस गरिरहेको हुनसक्छ जस्तो लाग्छ मलाई। अब यसै गरी हेर्नुभयो भने उसले exploit tension in South Caucasus भनेर भनेको छ। भनेपछि जहाँ चाहिँ जे जे यो फाइदाजनक अवस्थाहरू छ, त्यसलाई उसले यो क्यास इन गर्न खोज्छ भनौँ न, त्यसलाई त्यसबाट फाइदा उठाउन खोज्छ। जस्तै जोर्जिया, अजरबैजान एन्ड आर्मेनिया भनेर भनेको छ। अब अहिले हेर्नुभयो भने जोर्जियामा पनि एउटा रेजिम चेन्ज हुन खोजेको थियो, तर त्यहाँनिर उनीहरू सक्सेसफुल भएन। गएको वर्ष भएको थियो यो चिज। अब जोर्जियाको फेरि एउटा इन्ट्रेस्टिङ घटना पनि छ। सलोमे जुराबिचभिली भन्ने, उनी फ्रान्समा जन्मे सलोमे जुराबिचभिली। अनि पछि उसले फ्रेन्च सिटिजन भयो। उही फ्रेन्च सिटिजन उसले चाहिँ पछि गएर डिप्लोमेटिक सर्भिस जोइन गरे र फ्रेन्च एम्बेसडरको रूपमा उनी जोर्जिया आए र पछि उनी जोर्जियन एम्बेसडर हुँदाहुँदै त्यहाँको सिटिजनसिप लिएर त्यसपछि उनी त्यहाँको फरेन मिनिस्टर हुँदै प्रेसिडेन्टसम्म भए। अब यसलाई नै हेर्दाखेरि त्यो ठाउँमा कुन खालको प्रोसेस चलिरहेको छ, यसबाट पनि बुझ्न सकिन्छ। तर उनी चाहिँ 2024, 2025, 24 जस्तो, 25 जस्तोमा इलेक्सनमा हार्दाखेरि त्यहाँ ठुलो विरोधहरू पनि गरेका थिए, तर त्यो केही काम लागेन। तर यो प्रोसेस चाहिँ भएको थियो। र साउथ ककेसस, अजरबैजान, आर्मेनियामा त अब उनीहरूको इन्फ्लुएन्स छ, यो त फेरि यता इरानसँग पनि जोडिएको छ। यो जोग्राफिकली एकचोटि हामीले यो म्यापमा हेऱ्यौँ भने एकदमै इम्पोर्टेन्ट ठाउँहरू हुन् यो। जस्तै यो जियोपोलिटिकली कुरा गर्दाखेरि चाहिँ यो हजुरहरूले यो म्याप एउटा अगाडि राख्नुभयो भने जब त्यो त्यसको लोकेसनहरू देखिन्छ, त्यसबाट चाहिँ उनीहरूको यो ग्रान्ड चेस बोर्डमा के खालको स्ट्राटेजी चलिरहेको छ भन्ने कुरा बुझ्न अलिक सजिलो हुन्छ। यसै गरी यसमा फेरि उसले गएर reduce influence in Central Asia भनेर भनेको छ। अब यसमा चाहिँ के आएको छ फेरि, economic venture related to Central Asia भन्दा इइयु र बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा छ भनेपछि यता चाइनिजको फ्याक्टर पनि छ यता। र इइयुको यो जुन चाहिँ कुरा छ अहिले त्यहाँ हामीले कुन चाहिँ इयुतिर जाने कि इयुमा बस्ने भन्ने हामीहरूको अहिले रेफरेन्डम गर्ने बेला भएको छैन भनेर लेटेस्ट उनीहरूले एउटा स्टेटमेन्ट जारी गरिरहेको छ। यही चिजमा चाहिँ के पनि देखिन्छ भने उसको यो जब यो सेन्ट्रल एसियाको कुरा आउँछ, त्यहाँनिर बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा आउने साथ यो सिचुएसन पनि फेरि हामीहरूको अवस्थामा जुन छ योतिर पनि लिङ्क हुन आउँछ कि जस्तो लाग्छ मलाई। यसको लगभग अब म यो धेरै लामो यसबारे अब गऱ्यौँ भने यो एउटा सिँगै दिनै जान्छ होला। तर यसको यो लास्टमा मैले एक्सटेन्डिङ रसियाको यो समरी जस्तो छ 274 पेजमा। यो 274 पेजमा हेर्दा चाहिँ के देखिन्छ भने उसले हाइलाइट गरेको छ त्यो चिजको, उसले यो बेनिफिट, रिस्क र सक्सेस एनालाइज पनि गरेको छ। अब यो 2020मा लेखेको हेर्दा के देखिन्छ भने हिन्डर पेट्रोलियम एक्सपोर्ट्स भनेर भनेको छ रसियालाई। जुन चाहिँ ग्यासहरू छ, यो नर्ड स्ट्रिमहरूको कुरा आउँछ यसमा, त्यहाँको जुन चाहिँ एक्सपोर्ट छ त्यसमा उनीहरूले यो सप्लाईमा डिस्रप्सन लिएर आउने कुरा नै भयो। यो त्यो सप्लाई डिस्रप्सन अहिले मैले जुन भन्छु यो चाइनासँग भइरहेको यो सप्लाई डिस्रप्सन, त्यसले त एसियाको सिचुएसनले एन्टायर इस्ट एसियालाई कसरी इफेक्ट परिरहेको छ र त्यसले गर्दा चाइना कसरी स्लो डाउन हुन्छ भनेको जस्तै कुरा हुन्छ यसमा। Reduce Russian influence in Central Asia भनेको छ। त्यहाँ सेन्ट्रल एसियामा त रसियाको यो अजरबैजान, आर्मेनियाहरू भनेको त यो त उसको पहिलाकै बोर्डर त्यहाँसम्म छोएको भइहाल्यो। यो लिथल एड टु युक्रेनमा चाहिँ बेनिफिट चाहिँ हाई देखाएको छ, कस्ट एन्ड रिस्क पनि हाई छ, लाइकलीहुड अफ सक्सेस चाहिँ मिडियम मात्रै छ, तैपनि उसले गर्यो भनेपछि लाइकलीहुड अफ सक्सेस हाई नै चाहिन्छ भन्ने छैन। यो मिडियमसम्म भए उसको सर्टेन जुन चाहिँ क्राइटेरिया फुलफिल भयो भने उसले गर्ने रहेछ भन्ने चिज यसबाट बुझ्नु पर्यो। र increase support to Syrian rebel भनेपछि बेनिफिट मिडियम छ। अब त्यसमा हुन पनि सक्छ, किन मिडियम भनेपछि त्यहाँ सिरियामा जुन तरिकाले रेबललाई आर्म गरेर अहिले रेजिम चेन्ज गरे उसको फुल कन्ट्रोलमा त छैन, किनभने उसलाई जसले कन्ट्रोल गरेछ उसले फेरि यता कन्ट्रोल गर्ने भइहाल्यो। र लाइकलीहुड अफ सक्सेस लो भनेको छ, तर उसले सोचेको भन्दा डिफ्रेन्ट तरिकाले त भयो। एकदम इन्ट्रेस्टिङली उनीहरूले यो रिस्कहरू असेसमेन्ट गरेको र अहिले आएको परिस्थिति ठ्याक्क म्याच नखाने र अहिले त्यहाँ जुन तरिकाको कन्फ्लिक्ट भइरहेको छ त्यसमा उसको फुल कन्ट्रोल नभएको जस्तो त्यसबाट पनि देखिन्छ उसले, किनभने यो सक्सेसफुल देखेको थिएन तर त्यहाँ सक्सेसफुल भयो। र promote regime change in Belarus भने तिखानोभस्काया अस्ति यो युरोपियन युनियनहरूको धेरैजना गएर यो आर्मेनियामै गएको थियो, त्यति बेला बेलारुसलाई तिखानोभस्कायाले नै रिप्रेजेन्ट गरेको थियो। भनेपछि यता इयुले पनि त्यसलाई प्रमोट गरेर बसिरहेको छ, किन युक्रेनमा जसरी इयुले समातेर बसिरहेको छ त्यसरी नै बेलारुसको पनि भयो भने उसलाई राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब यसमा हेर्नुभयो भने साउथ ककेससको कुरा, अजरबैजान यिनीहरूको पनि फेरि जुन चाहिँ आर्मेनियाको इन्टरनल डिस्प्युट छ त्यसमा पनि उनीहरूले खेलिरहेको छ। र च्यालेन्ज प्रेसर इन मल्डोभा भनेर भनेको छ। अहिले लेटली हेर्नुभयो ट्रान्सनिस्ट्रिया जुन चाहिँ छ मल्डोभाको साउथ इस्टतिर, त्यो ठाउँमा अहिले रसियाले भर्खरै फेरि त्यहाँको सिटिजनहरूलाई रसियन पासपोर्ट दिने कुरा गरेको छ। यो सबै चिज हेर्दा चाहिँ यो जे तरिकाको त्यो डेभलपमेन्ट अहिले भइरहेको छ त्यो चिज चाहिँ यहाँ पहिला लेखिसकेको छ। तर यसको आधारमा हेर्ने भने मेरो तर्क चाहिँ के हो भने मात्रै जुन तरिकाको एक्सन भइरहेछ त्यहाँ रेजिम चेन्ज पनि भइरहेको छ, त्यहाँ रेबलहरूलाई पनि नि यो सपोर्ट गरिरहेको छ र त्यहाँ फेरि इकोनोमिक प्रेसरको पनि कुरा भइरहेको छ। अब यो सबै एक्सनहरू चाहिँ उनीहरूले विभिन्न अरू तरिकाबाट अब यता चाइना कन्टेन गर्नलाई यो खालको माध्यमहरू चलाउँछ जस्तो लाग्छ मलाई। र जुन अहिले लगभग केही सिनारीहरू जुन भइरहेको छ त्यो अलिकति मिल्दोजुल्दो पनि देखिन्छ। यो जुन चाहिँ मैले केही समय अगाडि बनाएको एउटा भिडियो थियो त्यसमा मैले भनेको थिएँ कि हुनसक्छ उसले एयरपोर्टमा सबैलाई बोलाउँछ, त्यहाँबाट प्रोटेस्ट सुरु हुन्छ कि जस्तो लाग्छ मलाई भनेर भनेको थिएँ। अब जुन 6 तारिकमा के हुन्छ हेर्दै जाउँ। अब यो सबै चिजहरू भने फेरि यही किताबमा फेरि कलर रेभोल्युसनको कुराहरू पनि छ। भनेपछि यो विभिन्न मेथडहरू हुन् र यो मेथडहरू चाहिँ अब यता हामीहरूको छिमेकमा यसरी चल्छ कि जस्तो लाग्छ मलाई। मेरो विचार अलि राख्न खोजेँ भनौँ, यस्तै हो कि होइन अब यो ठ्याक्कै थाहा चाहिँ हुँदैन। अब हेर्दै जाउँ यो शनिबारबाट यहाँको परिस्थिति कस्तो होला भन्ने हामीले ध्यान दिएर हेर्नुपर्छ जस्तो लाग्छ। अब सबैभन्दा पहिले यो एउटा ग्राफबाट हेरौँ, जुन चाहिँ ग्राफ मैले पहिला पनि देखाइसकेको छु। हुन त यो ग्राफमा हेर्नुभयो भने विशेष त यो धन भनेको नै पावर हो, यो वेल्थ पावर हो। भनेपछि पावर कहाँनिर सेन्ट्रिक छ भने 60% यो ग्लोबको धन वेस्टतिर गएर बसेको छ। यो कसरी सम्भव हुन गयो भने यो उनीहरूको पहिलाको नै यो साम्राज्य विस्तार हुँदाखेरि के गर्यो भनेपछि यहाँ जस्तै हाम्रो छिमेकबाट पनि त धेरै धन लिएर त वेस्टतिरै गएको हो। यसरी सबै ठाउँको जस्तै यो वेस्टतिर केन्द्रित गर्दै लिएर गएको छ यो सबै एम्पायर एक्सपेन्सनको बेलामा। र यो अहिलेको अवस्था चाहिँ यो अब 60% उता छ। यो पहिला चाहिँ हेर्ने हो भने यो 35 भन्दा कम थियो हामीहरूको भागमा यो ग्लोबल सम्पत्तिको कुरामा गर्दा। तर अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने पपुलेसन चाहिँ हामीहरूको बढी छ इस्टको र वेस्टको चाहिँ पपुलेसन कम छ। भनेपछि यहाँ के देखिन्छ भने पपुलेसनमा हामीहरू ठुलो छौँ, वेल्थमा उनीहरू धेरै ठुलो छ, तर फ्युचरमा यो ग्रोथ गर्न सक्ने हामीहरूको चान्सेस बढी छ र त्यसको लागि चाहिने जुन चाहिँ फाइनेन्सियल कन्ट्रोल छ, यो पनि फेरि वेस्टसँगै छ। अब यो अहिले जुन चाहिँ पावर ब्यालेन्स छ, वेल्थको डोमिनेसन, त्यो वेल्थको डोमिनेसन उसले कहिले पनि इस्टतिर जान दिँदैन। यो एकदम स्वाभाविक जस्तो लाग्छ कि इस्टलाई वेस्ट जस्तो गरेर यसरी ठुलो बनेर आउन सक्ने अवस्था उसले बन्न दिँदैन जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ के भयो भने अब यो जुन चाहिँ इस्टको ग्रोथ छ, यो इस्टको ग्रोथलाई चाहिँ कसले अगाडि लिएर गइरहेको छ त, कसले लिड गरिरहेको छ त भन्ने कुरा हेर्नु पर्यो। अब यसमा हेर्दा चाहिँ के देखिन्छ भने यो उनीहरूको यो युनिपोलार डोमिनेसन 1991 मा सुरु भयो। तर त्यो बेलाको संसार 1991 मा हेर्ने हो भने त चाइनालाई पनि इकोनोमिकली एकदमै गाह्रो थियो र इन्डिया पनि लगभग त्यस्तै अवस्थामा पुगिसकेको थियो। रसिया आफै कोल्याप्स भइरहेको अवस्थामा थियो। तर 2001 मा हेर्दाखेरि उनीहरूको G7 भन्दा अहिलेको यो माथि आउन खोजेको यो ब्रिक नेसनहरू, G7 8 गुणा ठुलो थियो त्यति बेला। तर यो इक्वेसनलाई हेर्ने हो भने 2011 सम्म आइपुग्दा त्यो जम्मा कुम्चेर 2.5 टाइम्स मात्रै ठुलो हुन गयो G7। भनेपछि 10 वर्षमा 8 गुणाबाट 2.5 गुणामा झर्यो। भनेपछि 2011 मा जुन चाहिँ बाराक ओबामाले पिभट टु एसिया भनेर भनेको एउटा कारणै यो ग्रोथलाई हेरेर हुन सक्छ। र यसमा फेरि प्रमुख भूमिका खेल्ने चाहिँ को देखिन्छ भने 2011 सम्म आउँदाखेरि चाइना 7.3 ट्रिलियन भइसकेको थियो। अब यो भनेको चाइना सबैभन्दा यो ग्रोथ भएको यो जुन चाहिँ यो ब्रिक नेसन थियो त्यति बेला, ब्रिक नेसनमा सबैभन्दा बढी यो आउटपुट चाहिँ चाइनाले दिइरहेको भएर र इन्डिया पनि माथि आइरहेको भएर त्यसलाई हेरेर चाहिँ बाराक ओबामाले यो पिभोट टु एसिया स्ट्राटेजी अपनाएको हुनसक्छ। अब यो चिज त यतिमा त रोकेन। अब 2021 सम्म आउँदा हेर्ने हो भने 2021 सम्म आउँदाखेरि त लगभग 1.8 गुणाले मात्रै ठुलो हुन गयो। 2011 देखि 2021 अर्को 10 वर्षमा हेर्दा ब्रिक्स बनिसकेको थियो। त्यो टाइममा चाहिँ कस्तो देखिन्छ भने अब यो जुन अवस्था बन्न गयो, यो अवस्था अझै ब्रिक्सको टाइमलाइनलाई हेर्नु हुने हो भने 2010-11 मा दक्षिण अफ्रिका आयो र 2022 जबसम्म यो 1.8 पर्सेन्टले त्यो ग्याप कम गरिसकेको थियो। त्यसपछि 2021 मा आउँदाखेरि त अरू देशहरू विस्तार हुन खोज्यो त्यसभित्र र 2023 मा आउँदाखेरि त त्यहाँ 24 अगस्त 2023 मा यो नयाँ पार्टनरहरू जाने कुरा भयो। र 2024 मा आउँदाखेरि त त्यसपछि फेरि अरू देशहरू पनि ब्रिकभित्र जान थाल्यो। अब यहाँ के भयो भने यो ग्याप जुन चाहिँ 1.8 पर्सेन्टमा आएको थियो, त्यो शक्ति अझै बलियो हुँदै गएको यो ब्रिक्स एक्सपान्सनले देखाउन थाल्यो। अब यो अर्को चिज केसँग पनि तुलना गर्न सकिन्छ भने 2011 मा नै त्यहाँ हेर्ने हो भने फेरि पश्चिम एसियामा अरब स्प्रिङ भएको छ। अरब स्प्रिङलाई हेर्नु हुने हो भने अब यो ट्युनिसियाबाट सुरु भयो। अब 2010 को एन्डमा सुरु भएको 2011 भरि इजिप्ट, लिबिया, बाहरेन हुँदै पछि 2012-13 मा सिरिया, यमन, इजिप्ट, फेरि त्यसपछि यमन, सिरिया, यसरी हुँदै यो सरेको थियो यो। अब यो चिज चाहिँ अहिले हामीहरूकोमा जसरी एकपछि अर्को आन्दोलन हुँदै गएको छ, त्यो आन्दोलन पनि लगभग एउटै प्याटर्न फलो गरिरहेको जस्तो देखिन्छ यहाँ। अब यदि ब्रिक्स यसरी एक्सप्यान्ड हुँदै गएको, ए, सरी, एकछिन अर्को टपिकमा लागेँ, यो एउटा इन्ट्रेस्टिङ लागेर ठ्याक्क दिमागमा आइहाल्यो। हामीले ब्रिक्सको कुरा गर्दै थियौँ। अब यो ब्रिक्स यसरी ठुलो हुँदै आउने हो र यसले जुन चाहिँ वेस्टर्न जुन चाहिँ हेजेमनी छ, त्यसलाई अन्त्य गरेर इस्टतिर लिएर आउने हो भने यो वेस्टले त त्यति सजिलैसँग मान्नेवाला त छैन। तर यसमा वेस्ट भन्दाखेरि पनि के छ भने वेस्टसँग पनि फेरि सबैसँग त त्यो पैसा छैन नि, त्यो पैसा त केही सीमित कम्पनीहरूसँग छन्। ती कम्पनीहरू हुन त जस्तै यो फर्स्ट वर्ल्ड वार पछि अघि एउटा ठाउँमा थियो, त्यो फर्स्ट वर्ल्ड वार पछि त्यहाँ त्यति बेला जुन स्थापित शक्ति भयो त्यसमा ट्रान्जिसन गर्यो। त्यसपछि सेकेन्ड वर्ल्ड वार पछि बिस्तारै गएर अर्को पावरफुल देश आयो, उता ट्रान्जिसन गर्यो। यदि त्यो वेल्थ सजिलैसँग इस्टको कुनै एउटा राइज भएको देशमा त्यहाँभित्र छिर्न सकेको भए उनीहरूलाई समस्या हुँदैन थियो होला। तर जुन खालको राइज अहिले चाइना गरेको छ र उनीहरूले आफ्नो इन्फ्लुएन्स त्यहाँ स्थापित गर्न सकेको छैन, त्यही भएकोले पनि यो सम्पत्ति भएकोहरूलाई अलिकति समस्या आइरहेको जस्तो मलाई लाग्छ। अब हेरौँ, यदि अब यो चाइनालाई अथवा ब्रिक्सलाई उनीहरूले टुक्राउन सक्यो, ब्रिक्सलाई ब्रेक गर्न सक्यो र त्यो देशहरूलाई नेटो प्लसमा लिएर जान सक्यो अथवा उनीहरूको यो टेलर्ड प्रोग्राममा सार्न सक्यो र उसले चाइनाको अगेन्स्टमा चलाउन सक्यो भने यो जुन चाहिँ इस्टको राइज छ त्यो इस्टको राइजलाई रोक्न सक्छ जस्तो लाग्छ। अब त्यही भएर पनि होला अहिले साङ्ग्रिला डायलगमा पिट हेक्सेथले भनेका थिए कि अब सबै यो हाम्रो एलाइहरूले आफ्नो जिडिपीको 3.5% डिफेन्समा खर्च गर्नुपर्छ भनेर भनेको थियो। यो एउटा रोइटर्सको आर्टिकलले पनि छापेको छ। अब यो ब्रिक्सलाई ब्रेक गर्ने एउटा त मनुभर अथवा ट्याक्टिक्स मात्रै हो, तर उनीहरूको ग्रेटर स्ट्राटेजीमा चाहिँ फेरि अरू टुलकिटहरू पनि चलाइरहेको हुन्छ। जस्तै हामीले यो स्ट्रेट अफ हर्मुज बन्द हुँदाखेरि कसरी चाइनाको मार्केट स्लो भयो, चाइना एउटा म्यानुफ्याक्चरिङ हब हो। अब त्यो म्यानुफ्याक्चरिङ हबले यदि प्रड्युस गरेको सामान उसको मार्केटले किन्न सकेन भने त्यतिकै चाइनालाई स्लो डाउन गर्छ भनेर हामीले कुरा गरेका थियौँ। त्यो अर्को स्ट्राटेजी पनि चल्दैछ। र यसै बिचमा यो सबैले के देखाउने भयो भने यदि चाइनाको कन्टेनमेन्ट स्ट्राटेजी पहिलाको नेटो एक्सपेन्सन जस्तै गरेर जाने हो भने उनीहरूले आफ्नो कुरा स्थापित गर्न नसकेको राष्ट्रहरूमा चाहिँ यो रोज रेभोल्युसन जस्तै अथवा कलर रेभोल्युसनहरू, इकोनोमिक प्रेसरहरू पार्दै लिएर जान सक्छ भन्ने मेरो तर्क हो। र यसैसँगै हेर्नुभयो भने यहाँ हामीले जसरी इन्डियालाई फोकस गरिएको देखिन्छ त्यसरी इन्डोनेसियालाई पनि समस्यामा पारिरहेको थियो। अब साउथ अफ्रिकामा हेर्नुभयो भने त्यहाँ पनि आन्दोलनको वातावरण बन्दैछ। हुन त त्यसमा चाहिँ फेरि माइग्रेन्टको कुरा गरेको छ, तर प्रेसिडेन्टले त्यहाँ के भनेका छन् भने त्यहाँ चाहिँ अरू एलिमेन्टहरू घुसेको छ भन्ने कुरा गरेको छ इन्स्टेबिलिटी क्रिएट गर्नलाई। भनेपछि ब्रिक्सकोमा फेरि साउथ अफ्रिकामा पनि अलिक प्रेसर परिरहेछ। अब बाँकी रह्यो ब्राजिल। अब ब्राजिलको यहाँहरूले म्याप हेर्नुभयो भने यता माथि भेनेजुएला, अब भेनेजुएला पनि बोर्डरै भयो। अब कोलम्बियामा पनि त्यही खालको इन्टरफेरेन्स गरिरहेछ, ब्राजिलकै बोर्डर भयो। अब अलि पर भएको इक्वेडर उसले लिइसक्यो, पेरुमा जेनजी आन्दोलन भएको, बोलिभिया आन्दोलितै छ, अर्जेन्टिना उसले लिइसके। यो तरिकाले हेर्ने हो भने ब्राजिलको वरिपरि पनि यो खालको मुभमेन्टहरू भइरहेको छ। अझ ब्राजिललाई त बढी गर्छ जस्तो लाग्छ, किनभने उनीहरूको त्यो त मनरो डक्ट्रिन अनुसार पर्न आउँछ। यो सबै भएको हुनाले चाहिँ अहिले मलाई के लागिरहेछ भने वेस्टको अहिलेको स्ट्राटेजी भनेको चाहिँ चाइनालाई स्लो डाउन गर्ने एउटा भयो र अर्को भनेको चाहिँ चाइनालाई स्लो डाउन गर्नको लागि गर्ने कार्य भनेको चाहिँ यो स्ट्रेट अफ हर्मुजदेखि लिएर नेटो प्लसको एक्सपेन्सन भयो। र समग्रमा चाहिँ यदि ब्रिक्सलाई ब्रेक गर्न सक्यो भने उनीहरूको जुन चाहिँ हेजेमोनी छ अहिलेसम्मको पावर, त्यसलाई चाहिँ कायम राख्न सक्छ भन्ने लागिरहेको छ। र यसै कारण पनि अब यदि इन्डियाले मनुभर गर्न सकेन भने कलर रेभोल्युसन भनौँ, रोज रेभोल्युसन भनौँ, इकोनोमिक प्रेसरहरू सबै चिजले गर्दा चाहिँ हामीहरूलाई डाइरेक्टली र इन्डाइरेक्टली इम्प्याक्ट पर्न सक्छ भन्ने लागेको छ। र अहिले जे भइरहेको हो यो समग्रमा हेर्दाखेरि इन्डियालाई ब्रेक गर्ने अथवा उसले भनेको कुरा मान्ने बनाउनको लागि चाहिँ त्यहाँ इन्डियामा अलि अस्थिर हुन्छ कि भन्ने मलाई लागेको। अब इन्डियाको मामलामा चाहिँ एउटा कुरा अलिकति अप्ठ्यारो चाहिँ के छ भने अलिकति ठुलो देश भएको हुनाले यो एउटै रेभोल्युसन अथवा एउटै एजेन्डाले मात्रै त्यो सिङ्गो राष्ट्रमा परिवर्तन आउन सक्छ जस्तो देखिँदैन। त्यही भएर मैले पहिलादेखि भन्थेँ त्यहाँ टुक्रा टुक्रा गरेर गर्छ कि जस्तो लाग्छ भनेर भन्थेँ। अब त्यो चाहिँ के हुनसक्छ भने मेरो विचारमा उनीहरूले मल्टिपल फ्रन्टहरू खोलेका छन्। जस्तै लद्दाखमा जेनजीको आन्दोलन भएको थियो, अब खालिस्तान एउटा भइहाल्यो, अब वेस्टले पहिला पनि वेपनाइज गरेकै विषय हो त्यो। अब नर्थ इस्ट इन्डिया अहिले तात्तिएकै छ, साउथ इन्डियामा फेरि यो छुट्टै मुभमेन्ट चलिरहेको छ। इकोनोमिक प्रेसर हेर्नुहुने हो भने यो जुन खालले अहिले आइएनआर अलिक कमजोर हुँदै गएको छ डलरसँग, र जसरी हामीले अस्ति कुरा गरे अनुसार यो उनीहरूले त्यहाँको लोकल मार्केटबाट डलर बाहिर निकालिरहेका छन्, विथड्र गरिरहेका छन्। त्यसले गर्दाखेरि पनि त्यहाँ एउटा इकोनोमिक प्रेसर परिरहेछ र यो सामानको भाउ, तेलको भाउ बढेको हुनाले पनि लगभग उनीहरूको यो 4 देखि 5 बिलियन डलर जस्तो एक्स्ट्रा गइरहेको छ, प्रति महिना गइरहेको छ भनौँ यो। र त्यहाँ फेरि नक्सल्सहरू पनि छन्। अब पोलिटिकली यो हेर्दा कक्रोच चाहिँ अलिकति जति सोचेको छु त्यति देखिएन भनेर भन्नुहुन्छ धेरैजनाले, तर यो सुरुवात मात्रै गरेको हुनसक्छ। यो धेरैवटा ठाउँमा चाहिँ यस्तै भएको छ। लगभग हामीहरूकोमा 2 दिनमा सिद्धिएको हो भने कुनै ठाउँमा 2 महिना 3 महिना चलेको पनि छ। अरब स्प्रिङमा पनि यस्तो भएको थियो, एकै दिनमा सकिएको होइन, 2 दिनमा सकिएको होइन त्यहाँ पनि। यो अवस्थालाई हेर्दा उनीहरूले यदि भारतलाई आफ्नो पक्षमा चाहेकै हो भने यति सजिलोसँग उसलाई छोड्नेवाला छैन। उसले विभिन्न तरिकाहरू अपनाउँछन् र बिस्तारै बिस्तारै गरेर यिनीहरूले यो धेरैवटा फ्रन्ट खोलिदियो भने भारतलाई चाहिँ ठुलो स्ट्रेस पर्छ जस्तो लाग्छ र त्यसले नै बिस्तारै चेन्ज लिएर आउँछ होला। तर यो सबै चिजमा हेर्दा चाहिँ के जस्तो देखिन्छ भने यो जुन जुन देशले मान्दैन त्यो ठाउँमा चाहिँ यो खालको रेभोल्युसन गर्नलाई चाहिँ त्यो देश चाहिँ फेरि अहिलेको वेस्टर्न डेमोक्रेटिक सिस्टमभित्र गएको छ, उनीहरूलाई नै समस्या आइरहेको छ। अब भोलि गएर ब्रिक्समा जुन चाहिँ इन्डियाको स्थान थियो त्यसलाई इरानले रिप्लेस गर्न पनि सक्छ। इरानमा हेर्नुभयो भने उनीहरूले आज लडिरहेको कारणै जुन चाहिँ प्योर वेस्टर्न डेमोक्रेसी छ त्यो वेस्टर्न डेमोक्रेसी छैन, अलिकति मोडिफाइड छ। र त्यसै गरी चाइनाले अहिलेसम्म रिस्ट्रेन गरिरहेको कारण उनीहरू त्यो सिस्टमभित्र छैनन्, उनीहरू डिफ्रेन्ट सिस्टम अपनाइरहेको छन्, अपरेटिङ सिस्टम। रसियालाई पहिला गाह्रो भएको कारण पनि उनीहरूले यो वेस्टर्न डेमोक्रेटिक सिस्टम लागू गर्न खोजेपछि नै उसलाई गाह्रो भएको, त्यसलाई बिस्तारै कन्ट्रोल गर्दै लिएर आइरहेका छन् उनीहरूले। नर्थ कोरियालाई पनि गाह्रो छैन किनभने उनीहरूकोमा पनि यो अपरेटिङ सिस्टमै फरक छ। तर यो जुन जुन देशले चाहिँ वेस्टर्न डेमोक्रेटिक यो अपरेटिङ सिस्टम लागू गरे उनीहरूमा चाहिँ चेन्ज गराउन सक्ने उनीहरूको यो सफ्ट पावर जुन छ त्यो चाहिँ अधिकतम प्रयोग गर्छ जस्तो मलाई लाग्छ। यति भन्दै यो मेरो 3टा एपिसोड यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँ सबैको दिन शुभ रहोस्। नमस्ते।